नमस्ते दर्शकवृन्द, यहाँहरूलाई आज म रायोको साग खानुको फाइदाको बारेमा एउटा सानो जानकारी दिन गइरहेको छु। जाडोको समयमा घर घरमा सजिलै पाइने तरकारी हो रायोको साग। प्रशस्त मात्रामा भिटामिन पाइने रायोको सागको सेवनले हाम्रो स्वास्थ्यलाई धेरै फाइदा गर्छ। यसको सेवन गर्नाले रतन्धो लगायत आँखाका सम्पूर्ण समस्या समाधान गर्छ। सागमा पाइने म्याग्नेसियम र फोलेट तत्त्वले शरीरमा जम्मा भएका विकारलाई बाहिर फ्याँक्छ। त्यस्तै सागमा भिटामिन के पाइने भएको हुनाले महिलालाई यसको सेवनले महिनावारीका बेला जिउ दुख्ने समस्या कम हुन्छ। यसमा पाइने भिटामिन केले प्रोस्टेट, कोलोन, पेट, नाक र मुखको क्यान्सर लाग्नबाट जोगाउँछ। सागले दिमागको सम्झने क्षमता पनि बढाउँछ। यसमा पाइने भिटामिन सीले रुगाखोकी, निमोनिया, फोक्सोको इन्फेक्सन समस्याबाट जोगाउँछ। साग सेवन बाथका रोगीका लागि राम्रो मानिन्छ। हड्डी खिइने समस्या भएकाहरूको लागि रायोको साग एकदमै लाभकारी मानिन्छ। रायोको साग औषधिको लागि पनि प्रयोगमा ल्याउन सकिन्छ र यो साग के के कुराको औषधि हुन्छ भन्ने कुराको आज म तपाईहरुलाई छोटो जानकारी दिन गइरहेको छु। रायोको साग पुरानो बाथमा पनि औषधिको रूपमा यसले काम गर्छ। एक डाडु रायोको तेलमा एक चम्चा कपुर तताएर मालिस गर्दा पुरानो गठिया, बाथ आदि ठिक हुन्छ। त्यसैगरी रायोको साग पेट दुखेमा पनि औषधिको रूपमा यसलाई प्रयोगमा ल्याउन सकिन्छ। भुटेको आधा चम्चा रायोको धुलो सखर हालेर एक चम्चा बनाएर एक ग्लास मनतातो पानीसँग खाएमा पेट दुखेको ठिक हुन्छ। त्यसैगरी कफ जमेमा पनि रायोको साग प्रयोगमा ल्याउन सकिन्छ। यदि तपाईहरुको कफ जमेको छ भने भुटेको रायोको आधा चम्चा एक चिम्टी सिधे नुन र आधा चम्चा चिनी मिसाएर बिहान बेलुका तातो पानीसँग सेवन गर्नाले कफ जमेको पनि ठिक हुन्छ। त्यसैगरी यसले दाँत बलियो बनाउन पनि यसको हामी प्रयोग गर्न सक्छौँ। रायोको तेलमा नुन बेसार मिलाएर नित्य सुत्ने बेलामा औँलाले दाँत राम्ररी माझेर मनतातो पानीमा कुल्ला गर्ने गरेमा एक दुई हप्तामा नै गिजा तथा दाँत जरैदेखि बलियो हुन्छ। रायोको सागको प्रयोग सेतो दुबी आएमा पनि हामी गर्न सक्छौँ, यसको प्रयोग गर्न सक्छौँ। रायोको साग अर्थात् रायोको धुलोलाई गाईको घिउमा फिटेर मलम बनाउने र त्यस ठाउँमा बिहान बेलुका लगाउने गरेमा बिस्तारै सेतो दुबी ठिक हुन्छ। त्यसैगरी अर्को छारे मिर्गी रोग भएमा यसको प्रयोग गर्न सकिन्छ। रायोको चूर्णको धुप मिर्गी रोगीलाई बिहान बेलुका नियमित सुँघाउने गरेमा छारे अर्थात् मिर्गी रोग ठिक हुँदै जान्छ। त्यस्तै अर्को छ मुखमा पोतो वा दाग आएमा पनि हामी यसको प्रयोग गर्न सक्छौँ। मुखमा पोतो वा दाग आएमा यसलाई जिरा, बोके जिरा, कालो तिल, सर्स्यु र रायो सबैको चूर्ण बराबर मिसाएर दुधमा फिटेर बेलुका सुत्ने बेलामा नित्य पोतो वा दागमा लगाउनाले ठिक हुँदै जान्छ। यो त भयो रायोको सागको उपयोगिताको बारेमा सानो जानकारी। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।